विधिको शासन चाहिँ नि होइन मान्नुपर्छ। कानुनी राज्यमा विधिको शासन मान्ने सबैको दायित्व हो। तर धरान 5 मा हामीले गर्न चाहेको कुराहरू चाहिँ नि अवरुद्ध भइरहेको छ होइन। त्यसमा एउटै व्यक्तिको नाम जहिले पनि जोडेर आउँछ। अहिले हाम्रो वडा अध्यक्षज्यूहरूले भन्न नसक्नु त्यो एउटा बाध्यता होला, त्यो बाध्यता होला उहाँहरूको पनि होइन।
हो।
अब त्यतै बस्नुपर्ने कता हो के हो भन्ने पनि बा हो कि भन्ने पनि लाग्छ। हाम्रो वडा अध्यक्षज्यूले चाहिँ नि अब यहाँ मलाई नै आएर पनि धेरैचोटि भन्नुभएको हो। अब यो अँधेरी खोला दोहनको कुरा गर्दाखेरि पनि होइन उहाँले धेरैचोटि चाहिँ नि भन्नुभएको छ। त्यहाँ देउरालीको प्रहरीले काम गर्दैन भनेर पनि उहाँले मलाई बारम्बार भन्नुभएको छ। सत्य कुरालाई भन्ने साहस गर्नुपर्छ अध्यक्षज्यू है, सत्य कुरा भन्नुपर्छ त। हामी भनेको त नेतृत्व हो नि, नेतृत्वले नै असत्य बोलेर सत्यलाई चाहिँ प्रश्रय दिएर है शान्ति सुरक्षामै आँच आउने गतिविधिलाई प्रश्रय दिएर त हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो तपाईँहरूले भन्नुपर्छ। अहिले अब भन्न सक्नु भएन, यो चाहिँ बाध्यता होला होइन, त्यसमा मेरो फेरि जबरजस्ती पनि छैन। तपाईँले यहीँ आएर त्यही कुर्सीमा बसेर मलाई दुई चारचोटि भन्नुभएको छ यस्तो यस्तो समस्या छ भनेर, र तपाईँकै रिक्वेस्टमा चाहिँ नि त्यहाँनिर अब त्यो खोला होइन अब बस्तीतिर नजाओस् भन्न खातिर काम गर्दाखेरि पनि अब्जेक्सन गर्न आउनुभयो उहाँ। अनि त्यस्तो त्यस्तो भयो भनेर चाहिँ नि अब सबै कुरा गर्दा गरेर जाँदाखेरि पनि त्यो भयो भनेर मैले इलाकालाई लिखित एउटा उजुरी पनि लगाएको थिएँ, छलफलमा बोलाउनु यता त्यता भनेर। अनि इलाकाले पनि त्यसमा अब खासै ध्यान दिएन। फेरि मैले पनि अब त्यही काम मात्रै चाहिँ सम्झिराख्ने कुरो पनि भएन। अहिले आएर अहिले पनि हाम्रो काम कारबाहीमा बाधा एकदम भएको छ है। अब कोही व्यक्तिले होइन केही मान्छेको चाहिँ भुल भेला गरेर सरकारको कामकाजै अवरुद्ध गर्दै बस्यो भने त फेरि सरकारको शान्ति सुरक्षाको होइन प्रत्याभूति गर्ने चाहिँ नि अब निकायको भूमिका र औचित्यमा चाहिँ नि प्रश्न खडा हुन्छ। सिडिओ साहबलाई मैले चाहिँ अस्ति पत्र लेख्नु भनेर 5-6 दिन नै होइन अगाडि पत्र गएको, अझैसम्म उहाँले होइन हामीलाई आदेशै दिएको छैन भन्ने खालको कुराहरू हुँदाखेरि कहाँ कमजोरी भयो त है। राज्य चाहिँ कोही अब एउटा अराजक समूह होइन दुई चारजना चाहिँ मान्छेहरूको उसमा चाहिँ बसिराख्ने हो कि? र यो विषयमा चाहिँ नि एकदमै म गम्भीर ध्यानाकर्षण मेरो भएको छ र म सुरक्षा निकायहरूलाई पनि मेरो आफ्नो पदीय जिम्मेवारी के अरे वहन गर्दै तपाईँहरूले कारवाही गर्नुपर्छ त्यस्तो व्यक्तिहरूलाई। त्यहाँनिर मेरो विरुद्धमा नाराबाजी पनि भएको छ भन्ने पनि सुन्यो हो
हामी जाँदा चाहिँ सुनेको थियौँ।
है, त्यो कुराहरू पनि छन्। त्यो बारेमा चाहिँ नि गर्नुपर्छ। म नगर प्रहरीलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि यथार्थ कुराहरू ल्याउनुपर्छ यहाँ है, यथार्थ कुराहरू बोल्नुपर्छ, यथार्थ कुरा भन्नुपर्छ।
त्यसो भए तत्कालै फेरि नगर प्रहरी पठाउनुहुन्छ के हुन्छ अब?
सबैलाई म त्यति भन्न चाहन्छु। अब यो चाहिँ मैले घटनाको चाहिँ नि एउटा चर्चा होइन, जुन घटना त्यहाँ भयो त्यसको चर्चा मैले चाहिँ नि अब गर्न चाहेको छु। के हुँदैछ भन्ने होइन जनतालाई थाहा हुनु जरुरी छ, कहाँ हामी के गर्दैछौँ भन्ने थाहा हुनु जरुरी छ।
तपाईँले त्यो पार्टिकुलर एउटा घर मात्रै भत्काउन चाहेको अहिले बनिरहेको होइन, पुरै बस्ती उठाउने भन्ने त होइन।
रिपोर्टिङ के आउँछ त, मलाई रिपोर्टिङ के आउँछ त्यो अनुसारको जाने हो। रिपोर्टिङ मलाई प्रहरीबाटै आउने हो होइन, रिपोर्टिङ मलाई प्रहरीबाट आउने हो र रिपोर्टिङ अनुसारको मैले चाहिँ नि के उचित हो त अब सरकारले गर्नुपर्ने काम चाहिँ मैले चाहिँ नि गराउने हो। तर त्यो गराउने क्रममा चाहिँ अवरोध भयो, अनि त्यो अवरोध भयो भन्दैमा चाहिँ नि अब हामी जहिले पनि हामी जान्छौँ अवरोध हुनुपर्ने कारण के, कसले गरिरहेछ त्यो अवरोध, यो कुरा चाहिँ म प्रहरीलाई र सम्पूर्ण सुरक्षा निकायलाई छानबिन गर्नका लागि आह्वान गर्न चाहन्छु है। मेरो आग्रह छ, तपाईँले छानबिन गर्नुहोस्। र वडा अध्यक्षलाई पनि म भन्न चाहन्छु होइन, तपाईँले कुरा इनिसिएसन गर्नुहुन्छ अनि फेरि फेरि भरे टुङ्गोमा पुऱ्याउनुहुन्न धेरैचोटि। अब त्यहाँ जग्गा किनबेच भइराखेको छ भनेर तपाईँले जानकारी रहेछ है, किन रोक्नु भएन त? जनताको प्रतिनिधिले त रोक्नुपर्ने होला होइन, हामीले त त्यो होला हाम्रो काम त।
मसँग एउटा कुरा गर्ने अनि मिडियासँग चाहिँ अर्को कुरा गर्ने, त्यस्तो पनि त हामीले गर्नु हुँदैन। जे हो फ्याक्ट बोल्ने हो, होइन? कोही मान्छेले चाहिँ नि यसो त्यसो भनेर चाहिँ नि डर धम्की देखाएको त्यसको जुसमा हामी आउने होइन, त्यो कुरा छ। र म त्यो भन्न चाहन्छु। र यो विषयमा चाहिँ नि अब ध्यान आकर्षण सबैजनाको, सबै पक्षको पनि जरुरी छ। र अवैध संरचनाहरू जहाँ जहाँ बनिन्छन् ती सम्पूर्ण कुरा भत्किने नै छ है। अहिले यो खोलाखोली सबै मिचेर चाहिँ नि सहर बसाउने, अनि भोलि त्यही खोलाले चाहिँ नि फेरि के अरे त्यो मेरो घर लग्यो है भनेर फेरि यहाँनिर निवेदन लिएर आउने, अनि उसलाई प्रोटेक्सन गर्नुपर्ने, यावत कुराहरू भइरहेको छ है। म आफैले चाहिँ के अरे धरानको विकासको लागि भनेर है एउटा उद्योग धन्दा खोलौँ न भन्दाखेरि रोक्ने, अनि निजी चाहिँ नि घरहरू चाहिँ बन्ने, अनि त्यो चाहिँ हेरिराख्नु पर्ने, यो खालको बाध्यता भइरहेको छ। अनि छक्क पर्छु म, राज्य छ या छैन भन्ने कुरा चाहिँ नि यहाँनिर आयो। छ भनेको कस्तोसँग चाहिँ छ, छैन भने कहाँ चाहिँ छ होइन, कहाँ छैन भन्ने कुरा पनि हामीले चाहिँ अब बुझ्नु जरुरी छ।
मेयर सर र वडाध्यक्षज्यूलाई पनि वडा ५ मा अहिले बहालवाला वडाध्यक्षज्यूले पनि आफ्ना कुराहरू फेरेको भनेर मेयर साहबले भन्नुभयो। वडाध्यक्षज्यूले नै सही सत्य कुरा अथवा के भइरहेछ, कोबाट भइरहेछ भन्ने कुरो भन्न सक्नुहुन्न भन्ने त्यहाँको अवस्था के होला झन्, होइन?
स्थानीय बासिन्दा
होइन, मैले त फेरे जस्तो त लाग्दैन होइन।
किनभने अनौपचारिक रूपमा चाहिँ तपाईँहरूले धेरै पीडाहरू त पक्कै पोख्नु भएको छ।
शब्दहरू हाम्रो सिद्धान्त के भने खोलामा दहन नहोस्, त्यो दहन भएको भइरहेछ घरिघरि होइन, दहन
त्यो नहोस् भन्नुभएको छ कि अध्यक्षज्यू?
कसले गरिरहेछ दहन?
नहोस् भन्ने हो।
अब
दहन कसले गर्छ?
त्यसको लागि त साहस गर्नु पर्यो।
गर्न बाधा गर्ने नै छ।
अहिले बनिरहेको संरचना ठिकै हो, जायजै छ भन्ने लागेको छ वडा अध्यक्षज्यू। त्यो त बिचमा छ, खोलाकै नजिक छ होइन, त्यसले गर्दा अरू पनि बस्ती बस्न सक्ने सम्भावना हुन्छ नि।
त्यो त खोला होइन, त्यो अब खोलाको हिसाबले चाहिँ त्यो अलि अब नाजुक अवस्था नै हो। खोलाकै छेउमा छ त्यो
बिचमै छ त्यो खोला नजिक।
तपाईँलाई चाहिँ के सहयोग भयो भने चाहिँ सहज हुन्छ त्यस्तो खालको अवैध संरचनाहरू हटाउनका लागि जुन बनिरहेका छन्?
दायाँ बायाँ पनि छ नि।
होइन, मैले त सहयोग गरेकै छु उहाँलाई, उहाँ आउनुहुन्छ हरेक कुरामा, मैले छैन हरेकचोटि गस्ती पनि पठाइरहेको छु यता।
हजुर,
तर के अरे फ्याक्ट कुरा के हो भन्ने भन्न चाहिँ डराइराख्नु भएको छ कि सबैजना।
के त्यति असुरक्षित अवस्था हो?
छक्क पर्छ।
त्यस्तो छ ५ नम्बर वडामा।
त्यस्तो खासै अब विकासको कामहरूमा त बाधा त परेको छैन अहिलेसम्म होइन। खोला चाहिँ अलिकति भने जस्तो नियन्त्रण गर्नु चाहिँ नसकिएकै हो।
खोलाले हो कि मान्छेले?
के छ अब त्यो मान्छे भन्नु कि अब खोला भन्नु होइन।
होइन,
मान्छेले पो गर्दा रहेछ होइन त?
डराइराख्नु भएको छ उहाँ, त्यसरी होइन। एउटा जनप्रतिनिधि हुनुको नाताले कसले के गरिरहेछ भन्ने कुरा त तपाईँलाई थाहा छ नि, होइन? कसले चाहिँ त्यो अवरोध गरिरहेछ, कसले चाहिँ त्यहाँ चाहिँ आफ्नो उसमा चाहिँ शक्तिको आडमा चाहिँ कसले काम गरिरहेछ भन्ने कुरा तपाईँलाई थाहा छ, र पनि तपाईँ भन्नको लागि हिचकिचाइराख्नु भएको छ।
होइन, त्यो त अब म मात्रै नभएर तपाईँहरू शुद्धलाई पनि थाहा छ नि, पत्रकार सबै साथीहरूलाई पनि तपाईँहरूलाई पनि थाहा छ नि, यो वडामा चाहिँ काम गर्दा चाहिँ के समस्या छ, यहाँको समस्या के हो,
के हुन्छ?
के हो भनिदिनु नि त, मुखले भनिदिनु नि त,
यहाँको भन्ने कुरोहरू त तपाईँहरूलाई पनि थाहा छ नि।
अनि तपाईँले चाहिँ भन्नुहुन्न, फेरि तपाईँमाथि क्वेसन आउन सक्छ, ऊ पनि मिलेको छ कि भने निर्दोष हुनुहुन्छ भने
ठ्याक्क भनिदिनु ल।
अनि म त किन मिल्नु र, मसँग मिल्ने त कोही छैन नि।
तपाईँ भन्नु त्यो प्रश्न भनिदिनु न त। भन्न नसक्दाखेरि त्यस्तो अरूले भन्छ नि त, भरे कमेन्टमा तपाईँलाई बस्छ।
छेउछेउमा त्यस्तो किनबेच भएको चाहिँ मलाई थाहा छैन, भएकै कुरो हो होइन। अब कोहीले रोक्छन्, अब कतिखेर बेच्छन्, कतिखेर के गर्छन्, अब यो कसको हो भनेर पिस पिस अब ढुङ्गा रहेछ राखेर रेखाङ्कन गरेको अब 5 धुर 6 धुरको कोही कोही ठाउँमा भेटिन्छ। र त्यसको लागि त अब हिजो अस्ति त्यो उतापट्टि जुन घर बन्दैछ त्योभन्दा पारिपट्टि पनि पुरानो जालीहरू पनि भत्काएर त्यो अगाडि सार्ने कामहरू भइरहेको थियो अरे।
यस्तो हुन्छ के, यस्तो हुन्छ अध्यक्षज्यू, खोलाको डिलमा म प्रहरीहरूलाई पनि भन्न चाहन्छु, खोलाको डिलमा बन्दै गरेको अवैध संरचना भत्काउने अधिकार हामीसँग छ। त्यसको लागि हामी अगाडि बढ्ने हो। बढ्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यहाँनिर एउटा अराजक समूह छ होइन, अघि त्यही आयो, त्यो समूहले बाधा व्यवधान गरिदिन्छ अनि हामी ब्याकबाट आउँछौँ। अनि त्यो समूहले रातारात त्यो कटेरा कसरी बनायो भन्ने कुराको बारेमा पनि आएको छ है। अनि उनीहरूले त्यो बनाउँदै तपाईँको चाहिँ नि बनाउँदै लाने बनाउँदै लाने, हामी हेरिराख्नु पर्ने है, हामी हेरिराख्नु पर्ने। अब यस्तै हो कि चल।
मेयर साहब, भनेपछि तपाईँको वडा एउटा, तपाईँ मेयर भएको स्थानीय सरकार प्रमुखको एउटा वडामा वडा अध्यक्षज्यूले पनि बोल्न नसक्ने गरी त्यो खालको चाहिँ त्यहाँ के
उद्दण्डता एउटा ऊ छ,
अवस्था, बोल्न पनि नसक्ने होइन, अथवा चाहिँ झन् भनेपछि त्यो प्रतिरोध त झन् कसरी होला अथवा होइन?
त्यो त उहाँहरूलाई कस्तो भने इन्सेक्युरिटी फिल छ, असुरक्षा महसुस भइसकेपछि मान्छेले चाहिँ नि त्यो के अरे बोल्दैन।
त्यही त, त्यो सुरक्षित अवस्था कसरी तयार गर्ने त तपाईँको भूमिका अब
अब के हुन्छ?
त्यसको लागि त्यसैको लागि मैले यो आज पत्रकार सम्मेलन भनौँ या मिट प्रेस होइन, प्रेस मिट मैले गरेको।
अध्यक्षज्यू जस्तै बाधक पुर्याउने पक्षलाई
यसै प्रहरी इन्चार्जलेसम्म पनि भन्न सकेको छैन के अघि भर्खर अब के कुरा गर्ने, अघि भर्खर भन्दा सन्तोष लिम्बू आउनुभयो यहाँनिर यसरी अवरोध गरिराख्नु भएको छ भन्नुभयो, अहिले फेरि कुरा उहाँले त्यो पनि भन्नु सकेको
मैले पूर्व अध्यक्ष भने त सर,
है।
हो विष्णु सर,
एउटै नाम होइन, मैले भने पूर्व अध्यक्ष।
अनि त्यो संरचना कसरी बनिराखेको थियो त्यसको पनि व्याख्या गर्नु त।
त्यो डिटेल त मलाई थाहा भएन सर। त्यही हामीलाई आएको
तपाईँलाई सुन्नु चाहिँ कस्तो कुरा सुन्नुभयो, त्यहाँ कसरी बन्यो त्यो सुन्दा चाहिँ कसरी सुन्नुभयो त, कसरी बनियो छ भनेर सुन्नुभयो?
यस।
त्यही त्यो आदिवासी रङ्गशालामा चाहिँ एउटा नयाँ घर बन्दैछ,
बन्ने प्रक्रिया कस्तो सुन्नुभयो तपाईँले?
इँटाकै घर बन्दैछ, त्यो चाहिँ के हो भनेर यहीँ डेलिगेसनै आएको, मान्छे आएर पनि डेलिगेसन गरेको, यहाँ सचिवालय पनि गरेको, यहाँ पनि गरेको, प्रशासन पनि गरेको भने हेर्न टोली पठाउँदाखेरि अनि बन्दै गरेकै देखेपछि मैले हजुरलाई रिपोर्टिङ गरेको।
हो, अनि
ए त्यो
अनि त्यसैको आधारमा चाहिँ ल अब त्यस्तो हो भनेदेखि भत्काउने।
हो ठिक छ, मैले हो ठिक छ। अब के छ भने नि, अब यहाँनिर चाहिँ अब म पूर्व वडा अध्यक्षहरूलाई के भन्न चाहन्छु भने उहाँले चाहिँ वास्तवमा अब जनप्रतिनिधि नै उहाँ पनि हुनुभएको हो 5 वर्षसम्म होइन। उहाँले चाहिँ त्यस्तो हुँदैछ भने हामीलाई भन्ने हो, समन्वय गर्ने हो होइन। तर अब भिडलाई उत्तेजित गर्ने किसिमले अब उहाँको जुन अभिव्यक्तिहरू भयो भन्नेहरू मैले अघि सुन्दा ओर्दा होइन, त्यो हामी त्यो भूमिकामा जानु हुँदैन। एकचोटि वडा अध्यक्ष भइसक्यो मान्छेले होइन, अलिक जिम्मेवार भूमिका चाहिँ हामीले खेल्नुपर्छ जस्तो लाग्छ। अस्ति पनि हामीलाई अब्जेक्सन उहाँले गर्नुभयो, आज पनि अब्जेक्सन गर्नुभयो है। अनि उहाँले अब्जेक्सन गरिराख्ने, हामी चुप लागेर बसिराख्ने, यो चाहिँ कस्तो खालको राज्य के पो हो भन्ने पनि प्रश्न उठ्न सक्ला भोलि। के छ अरू?
अब मेयर साहब, अब उसो भए त्यस्तो अवस्था रहेछ, अब त्यसको लागि समाधान गर्नका लागि यहाँको भूमिका अब नगरपालिकाले के गर्छ? धरान उपमहानगरपालिकाले 5 नम्बर वडाको यो समस्यालाई समाधान गर्।
यो त मात्रै एउटा घरको मात्रै विषय छैन रहेछ, यो त बस्ती मात्र होइन, मतलब छैन सुरक्षा।
त्यहाँ त बस्तीकै कुरा आयो, अनि त्यति मात्रै नभएर सेउती खोला बगरभरि बस्ती बनाएका छन् होइन, अब त्यस्तो अवस्था छ।
के अरे म त्यहाँका सम्पूर्ण त्यो बस्ने मान्छेहरूलाई भन्न चाहन्छु, खोलाखोलीमा डेरा डोरी बारेर नबस्नुहोस्।
हजुर,
अब त्यसरी बसेको
यदि बस्ने हो भने कति सर्टेन दूरीमा कतिमा राख्न पाइने हो भन्ने जिज्ञासा थियो उहाँहरूको।
त्यसरी बसेको छैन घर टहरा हामी भत्काउँछौँ नै होइन। र अगाडि बढ्छ नै राज्य, होइन, राज्य त अगाडि बढ्छ नै। हेर्नुहोस्, अब समस्याको समाधानै त्यही हो। अब के छ र अरू समस्याको समाधान के छ र? खोलामा बसिरहेछ नि त है, बाढी।
त्यो घर टहराको एउटा पाटो भयो सर, अर्को पाटो चाहिँ जुन खालको असुरक्षित अथवा बोल्न पनि नसक्ने भन्ने जुन वातावरण बनाएको छ नि,
वातावरण छ नि,
त्यो प्रश्न चाहिँ मलाई भन्दा पनि उता फर्काएर हाम्रो डिएसपी साहबहरूलाई भन्ने हो कि है।
पछि हामीलाई रिपोर्टिङ आउनु पर्ने अध्यक्षजीले म असुरक्षित छु, मलाई फलानाबाट यस्तो यस्तो धम्की आयो भनेर कुनै रिपोर्ट छैन। उहाँले अहिले पनि भनिराख्नु भएको छ त। अब हामीलाई के भन्ने अब त्यो विषयमा हामीले त कसैलाई त पीडित छु भनेर पीडित भएको चाहिँ उसले चाहिँ फिल गर्नु पऱ्यो होइन, उहाँ आफूले फिलै गर्नुभएको छ नि त।
उहाँले फिल गर्नुभयो भने
फिल गरेको त प्रमाण भयो भने त जुनसुकै पर्छ, यहाँ प्रमाण चाहिएन, फेरि फिल्ममा मुखले भनेर त भएन, फेरि कानुनी कारवाही हुन्छ।
कानुनी कारवाही हुन्छ।
कानुनले भेट्ने जुनसुकै के अरे कसैले कसरी गर्यो भने हामी कारवाही गर्न तयार छौँ, गरि पनि राखेका छौँ।
बोल्न नसक्ने पनि हुन्छ नि सर त्यस्तो होइन। अब
त्यो अब यस्तो चाहिँ बोल्न नसक्ने, हेर्न नसक्ने,
अब अध्यक्षज्यू डराउनु भएछ झन् जनता त डराइहाल्छ नि।
त्यो त उहाँ डराउनु भएको छ कि छैन तपाईँलाई के थाहा?
मिल्यो।
पनि जति सरले भन्नुभयो त्यति डरमर्दो अवस्था चाहिँ भएस लाग्दैन मलाई, किनकि देउराली भनेको म प्रत्यक्ष म आफै निगरानीमै छु, निगरानी गरिरहेको हुन्छु, त्यो ठाउँमा विशेष गरी फोकस पनि म गरिरहेको हुन्छु होला। त्यो डोकोमा चाहिँ ढुङ्गा बोक्नेदेखि लिएर बोक्ने छन् होला, नहोला, किनकि त्यहाँ अहिले पनि खोलामा जाने भने
ट्रक के अरे ट्र्याक्टर हाल्ने, त्यसपछि डोजर हाल्ने त हामी भेट्न गाह्रै पर्छ। तर डोकोमा चाहिँ बोकेर लगेर डोकोमाबाट भर्ने लगेर आफ्नो घरसम्म खनाउने चाहिँ होला बढीभन्दा बढी मैले देखेको थिएँ। अब त्यस्ता मान्छेलाई कहिले कहिले हामी सिटी पुगेर धकाउँदा धकाउँछौँ, तर त्यो फेरि धकाउनु पनि फेरि आउने चाहिँ गर्छन्। अब खोला दोहन भनेको त्यही होला कि अहिले पनि अब डोजर हालेर रात दिने दोहन त गरेर लाग्दैन। अब त्यस्ता व्यक्ति छन्, हामीले समातेर यहाँ पठाएको पनि पाउँदैन, जोसुकै परोस्। र यहाँ कारवाही भइरहेको छ अहिलेसम्म त।
कारवाही हुन्छ,
किनकि उहाँलाई पनि स्पेसली वडा अध्यक्षज्यूलाई थाहा होला, सर यस्तो भयो भने जानकारी दिनुभयो भने त हामी त त्यहाँ पुगेकै छौँ त।
होइन, त्यसलाई नबनाउनु भनेर पनि तपाईँले चाहिँ भन्नु पनि पर्छ, पत्राचार पनि गर्दा हुन्छ, वडाको अधिकार हुन्छ होइन, त्यो छ।
तुरुन्त वडाले एक्सन गर्नु
र सही रिपोर्टिङ मात्रै म कहाँ आएको राम्रो होइन, सबै कुरा फिल्डमा मैले हेर्न सकिरहेको हुँदिनँ। सही रिपोर्टिङ चाहिँ सबै पक्षबाट चाहिँ नि अब आयो भने तरिकाले जाने हो। म त्यही हो, अब सबैलाई हाई अलर्ट रहनका लागि पनि आग्रह गर्न चाहन्छु र अवैध संरचनाहरू। र म चाहिँ नि अब के अरे हाम्रो बुद्धजीलाई अब त्यो व्यक्तिलाई कहिले तपाईँले लिएर होइन छलफल चलाउनुहुन्छ?
मेयर साहब, त्यो खोलाको नि जुन मापदण्ड निकाल्ने चाहिँ के प्रक्रियाहरू छ कि छैन भन्ने कुरा नि।
होइन, मैले उहाँबाट कुरो छ एकछिन छ, त्यो आज हाम्रो छलफल हुन्छ।
ए।
त्यो व्यक्तिलाई मैले अस्ति पनि एकचोटि झिकाउनु है भनेर झिकाउनु भएन उहाँले होइन। अब कस्तो हुन्छ भने नि के अरे बुद्धजी, सबै कुरा तपाईँले लिखतमा नै खोज्नुहुन्छ, लिखतमा पनि मैले गरेकै हो। सरकार प्रमुख भइसकेपछि, स्थानीय सरकार प्रमुख भइसकेपछि मैले मौखिक रूपमा भन्ने काम पनि गर्नुपर्छ
मैले किन नआउँछ,
होइन। आएन भने के हो?
आइरहेछ। म अहिले पनि बोलाइदिन्छु भन्नुहोस्, अहिले पनि मैले बोलाइदिएँ, हजुरलाई फोन पनि गरेँ, हजुर रिसिभ भएन। मैले हजुरको विषयमा बोलाएको थिएँ, आउँछ हो, त्यस्तो छैन।